1 क्लासबाट 2 क्लासमा मानौँ न, 9बाट 10मा जाँदा धरौटी, 8बाट 9मा जाँदा धरौटी, 7बाट 8मा जाँदा धरौटी, त्यस्तो पनि देखियो कतिपय ठाउँहरूमा। उद्योगपतिहरू उद्योगै गर्दैनन्, व्यापारीहरू व्यापारै गर्दैनन्, कर्मचारीहरू कामै गर्दैन, अनि के हुन्छ? अनि किन बस्नु?
कहिलेसम्म चल्छ? अनुगमन गरिसकेपछि चाहिँ के गर्नुहुन्छ?
म बसुन्जेल चल्छ, म जुन दिनसम्म बस्छु त्यसको लास्ट डेसम्म चल्छ अनुगमन, त्यो पनि स्ट्रङ तरिकाले कारबाही सहितको। यसको प्रभावै तपाईँको के छ भने तिनवटा कुरामा, एउटा मनी लन्ड्रिङ, हाम्रो जुन हामी ग्रे–लिस्टमा पऱ्यौँ भनेर हामी भनिरहेको छौँ, यही त हो कारण।
पर्यो।
जब बजारको उपभोक्ताले तिरेको प्रत्येक करको अंश सरकारको ढुकुटीमा जाँदैन भने त्यो अनौपचारिक भयो। एउटै मात्रै समस्या भनेको हाम्रो सरकारको निगरानी नहुँदाखेरि, हामी सम्बन्धित हामीले निगरानी गर्ने निकायहरूले निगरानी गर्दाखेरि उहाँहरूले आफ्नो आफ्नो विवेकअनुसार आफूलाई इच्छा लागे अनुसार बिल्डिङ बनाउने अनि त्यसको ऋण विद्यार्थीमा थुपार्न पाइन्छ। उपभोक्ता संरक्षण ऐन 2075ले चाहिँ शिक्षा क्षेत्रको अनुगमन गर्ने अनुमति दिन्छ, त्यहाँदेखि त फीको स्ट्रक्चर हेर्ने अनुमति दिन्छ, किनभने त्यहाँका सबै कन्ज्युमरहरू हाम्रा जस्तो हामीले खोजेका थियौँ, जुन विकृति छ कि भनेर गएका थियौँ त्यो सबै भेट्यौँ हामीले। हुन उहाँहरू त हामी त छैनौँ भन्नु होला भन्नलाई, तर हामीले त्यो भेटेका छौँ। यतिसम्म कि करका क्षेत्रहरूमा त ठुलो समस्या हामीले भेटेका छौँ। मेरो विचारमा मैले भन्छु संस्थागत विद्यालयमा त अनुगमन पुगेकै छैन। कुन चाहिँ संस्थागत विद्यालय आजसम्म तपाईँले देख्नु भएको छ एउटा चाहिँ आज फी बढी लियो भनेर कारबाहीमा एउटै परेको सुन्नु भएको छ होइन? अनि प्रत्येक स्टेजमा वर्षै पछि चाहिँ तपाईँको लाखौँ रुपियाँ धरौटी लिने होइन? अनि त्यसपछि चाहिँ फलानु सुविधा, कम्प्युटर सुविधा, के सुविधा भनेर चाहिँ आइटम पछि विद्यार्थीहरू कतिसम्म भारी बोकाउने त्यसलाई। अर्को कुरो त फी बढाउनको लागि या कुनै पनि सुविधा लिनको लागि सम्बन्धित पालिकाको अनुमति लिनुपर्छ होइन?
पर्छ।
त्यो सम्बन्धित पालिकाले अनुमति दिएको पनि देखिएन कतिपय ठाउँहरूमा। आफै फी सञ्चालक समिति बसेर फी बढाएको पनि देखियो। तपाईँको करप्सन बढ्यो मार्केटमा, सरकारी स्तरमा पनि करप्सन बढ्यो, निजी क्षेत्रमा पनि करप्सन।
हो।
निजी क्षेत्रको करप्सनलाई त उनीहरू नाफा भन्नुहुन्छ, 100% नै हो। जब तपाईँले एउटा कुरा तपाईँ सुन्नुहुन्न, अर्काको कुरो सुन्नुहुन्न, आफू देशभित्र बसेको अनुभूति गर्दैन उसले, जसले मूल्य जति पाए त्यति लिइराखेको छ, शिक्षामा त्यति नै भइरहेको छ, उजुरी गर्न गयो सुनिदिँदैन।
सर, यहाँलाई विकास न्युजमा स्वागत छ।
हजुर धन्यवाद।
यो तपाईँहरूले अहिले विभिन्न शैक्षिक संस्थादेखि विभिन्न कार्यालयमा अनुगमन गरिराख्नु भएको छ, विद्यालय क्षेत्रमा पनि अनुगमन गर्नुभएको छ, खासमा किन गरिराख्नु भएको?
धेरै गुनासो आएर मुख्य कुरो शिक्षा क्षेत्रमा र विशेष गरेर संस्थागत स्कुलहरूले मा चाहिँ अरूतिर चाहिँ हामीले मूल्य नियन्त्रण गर्न भनेर अथवा हामीले उपभोक्तालाई सहजीकरण गर्न भनेर बजारमा विभिन्न सेक्टरहरूमा अनुगमन गरिरहेका छौँ। तर यसको बाई प्रोडक्ट इफेक्ट चाहिँ के परिरहेछ भने शिक्षा र स्वास्थ्यमा बढी खर्च भएको कारणले गर्दा सबै सेक्टरहरूको मूल्य वृद्धि भइरहेछ कि। त्यसले गर्दा शिक्षामा चाहिँ विशेष गरेर संस्थागत स्कुलहरूले चाहिँ बढी फी लिने र विभिन्न खालका प्याकेजहरू देखाएर विद्यार्थीबाट अनिवार्य रूपमा फी अथवा सुविधाहरू असुल गर्ने, त्यसले गर्दा मार्जिनल सीमान्त खालका चाहिँ जुन विद्यार्थीहरू छन् तिनीहरूलाई ठुलो असर परेको छ यसले। हुन त उहाँहरूले यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न होइन, तर हेर्दाखेरि चाहिँ यसको बजारको चाहिँ मूल्य वृद्धि हुनुमा चाहिँ यसको बाई प्रोडक्ट इफेक्ट भन्छ नि, यसको खराब असर भन्छ त्यसलाई, त्यो खराब असर चाहिँ त्यहाँ परेको छ। त्यस कारणले हामी विशेष गरेर संस्थागत स्कुलहरू जसले बढी फी लिएको अथवा विभिन्न खालका सुविधा थपेको नाममा चाहिँ विद्यार्थीहरूलाई चाहिँ बढी थप शुल्क थप गरेको, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सम्बन्धन प्राप्त गरेको छ भनेर चाहिँ विद्यार्थीहरू पैसा लिने यो खालको ट्रेन्ड भएको सुनेको हुनाले हामीले स्कुलको अनुगमन गरेका हौँ।
त्यो गुनासो तपाईँहरू कहाँ अभिभावकले गर्नुभएको त होला है कि अथवा कहाँ पर्छ त्यो?
होइन हामीसँग त कन्ज्युमरहरूले गरेका हुन्छ, हाम्रो अभिभावक भन्दैनौँ, हाम्रोमा शब्द अभिभावक हुँदैन, हाम्रोमा उपभोक्ता हो।
हो, गर्छु।
यो जो आउनुहुन्छ उहाँहरू जुनसुकै भए पनि उहाँहरू उपभोक्ता हुनुहुन्छ, हामीले उपभोक्ताले उजुरी गर्नुहुन्छ, त्यसपछि हामीले जाने हो।
उपभोक्ता। नभए त अब शैक्षिक संस्थाको अनुगमन गर्ने त अब विभिन्न शिक्षा मन्त्रालयदेखि लिएर विभिन्न विभागहरू पनि छ होइन, तर खासमा यो विभागले चाहिँ किन गर्यो भन्ने प्रश्न पनि आइरहेको छ नि त।
त्यो प्रश्न स्वाभाविक कुरा हो। हामीले उपभोक्ता संरक्षण ऐन 2075 को अधीन परिधिभित्र रहेर अनुगमन गरेका छौँ र उपभोक्ता संरक्षण ऐन 2075ले चाहिँ शिक्षा क्षेत्रको अनुगमन गर्ने अनुमति दिन्छ, त्यहाँदेखि त फीको स्ट्रक्चर हेर्ने अनुमति दिन्छ, किनभने त्यहाँका सबै कन्ज्युमरहरू हाम्रा।
हजुर।
कन्ज्युमर भन्ने बित्तिकै के छ भने त्यो हो। अब यसमा भोलि कुनै खालका चाहिँ मेजरमेन्टका कुराहरू आए, कुनै विशेषज्ञताका कुराहरू आए भने हामी सम्बन्धित निकायहरूसँग हामी चाहिँ त्यसको चाहिँ राय सल्लाह पनि माग्छौँ होइन, लिखित पनि हामी सोध्छौँ। होइन भने प्रारम्भिक रूपमा शिक्षा क्षेत्रमा हामी गएर यसको गुणस्तरको विषयमा, यसको प्राइस लिस्टको विषयमा, कन्ज्युमरलाई परेको मार्काको विषयमा, भ्रमपूर्ण विज्ञापनको विषयमा हेर्ने अधिकार यो विभागलाई छ।
हजुर, काठमाडौँ उपत्यकाभित्र मात्र हो कि अथवा बाहिर पनि तपाईँहरूले यो अनुगमन सुरु गर्नुभएको छ?
अहिले तत्काललाई हामीले काठमाडौँ उपत्यकाभित्र पनि हेरिरहेका छौँ र हामी यो क्रमशः बाहिर पनि जान्छौँ, किनभने यही चाहिँ सबभन्दा धेरै प्रब्लम छ अहिले, होइन। जस्तै एमआरपीलाई पनि हामीले एकदमै काठमाडौँ फोकस गरिरहेको छौँ।
हजुर।
हुन त एमआरपी त हामीले विभिन्न जिल्लाहरूमा पनि हेरिरहेका छौँ, हाम्रो निकायहरू छ र अनुगमन गर्ने निकाय विभाग मात्रै होइन, विभिन्न खालका 14-15वटा निकाय छन् र 75वटा जिल्ला प्रशासन कार्यालयका निरीक्षकहरू हुनुहुन्छ र हाम्रा पनि छ, सबैतिर हामी हेर्छौँ यसलाई।
कस्तो पाउनुभयो सर तपाईँहरूले अनुगमन गर्दा उपत्यकामा जुन संस्थागत विद्यालयहरू छ, यहाँले सुरुमै भनिहाल्नुभयो अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनेर खोलिएका छन्, तर त्यो मान्यता प्राप्तको के हो त आधार भन्ने पनि नभएका थुप्रै विद्यालयहरू छन् भन्ने चाहिँ सुनिन्छ होइन? अब अनुगमन गर्दा चाहिँ कस्तो पाउनुभयो?
जस्तो हामीले खोजेका थियौँ, जुन विकृति छ कि भनेर गएका थियौँ त्यो सबै भेट्यौँ हामीले। हुन उहाँहरू त हामी त छैनौँ भन्नु होला भन्नलाई, तर हामीले त्यो भेटेका छौँ। यतिसम्म कि करका क्षेत्रहरूमा त ठुलो समस्या हामीले भेटेका छौँ, होइन। अब त्यो उहाँहरूले के गर्नुभएको छ, तिर्नु भएको छ छैन, त्यो पछिका कुराहरू भए। र अन्य सेक्टरहरूमा तपाईँले भने उहाँहरूले कतिपय कुराहरू ट्रान्सपरेन्ट हुनुहुन्न, हामीलाई दिने रेकर्ड र विद्यार्थीलाई भेटाउने रेकर्ड फरक छ, र त्यसमा पनि हामी खोज्दैछौँ यो कुराहरू, होइन।
ए हो।
त्यसले गर्दा हामीले खोजेका कुराहरूमा केही विद्यालयहरूमा चाहिँ यो प्रब्लम देखिँदैन, केहीमा अलिक थोरै देखिन्छ, केही विद्यालयहरूमा त थुप्रै छ। यो समस्या त कसैले हेरेकै छैन भन्नुहोस् न। तपाईँले अहिले भन्नुभयो त हामी अरू अरू निकायहरू छन् हेर्ने भन्नुभयो नि, कसले हेरेको छ मलाई देखाउनुहोस् न एउटा हेरेको, होइन। उहाँ गएर कुनै शिक्षा कार्यालय या नगरपालिका, सम्बन्धित नगरपालिका या सम्बन्धित शिक्षाको समन्वय छ, त्यसपछि अरू निकायहरूले गएर चाहिँ उही गएर सिग्नेचर गरेको त हेरेको हुँदैन नि त, उपस्थिति त गएर हेरेको हुँदैन नि त, होइन। यी सबै धेरै प्रोसेस पुरा गरेर संस्थालय विद्यालय निर्देशिका 2072 छ, त्यसपछि अर्को एउटा चाहिँ तपाईँको निर्देशिका 2079 पनि छ, होइन। तर त्यो निर्देशिकाको अधीनभित्र रहेर बसेका विद्यालयहरू त हामीले थोरै त भेट्यौँ पनि, तर अधिकांश चाहिँ विकृतिहरू छन्।
अब त्यसमा चाहिँ हामीले तपाईँहरूले किन अनुगमन गर्नु भएन, कस्तो छ के छ अवस्था भनेर सोद्धाखेरि अहिले हाम्रो यसमा चाहिँ केही छैन, सबै स्थानीय तहलाई अधिकार दिएको छ, अब स्थानीय तहभित्र गएर हामीले गर्ने काम भएन, उहाँहरूले नै गर्नुहुन्छ भनेर जिम्मेवारीबाट पन्छिने काम चाहिँ प्राय भइरहेको छ नि त।
सजिलो छ नि त त्यो त, गर्न पाइएन, कसैको नराम्रो हुनु परेन, होइन, कसैको गाली खानु परेन, होइन त। अब नमस्कार सबैले बडा मजा छ नि त, त्यति भनेपछि त गर्न पो कठिन छ त, होइन। स्थानीय पालिकाहरूमा दिएर स्थानीय पालिकाहरूले संस्थागत विद्यालयको अनुगमन गरेका छन् त, गरेको भए आज यो विकृति देखिन्छ त। एउटाले 10-10 2-2 लाख रुपियाँसम्म विद्यार्थीको धरोटी भनेर उठाइरहँदाखेरि उहाँहरूले के हेरिरहनु भएको छ त? क्लासै पछि धरोटी उठाउन पाइन्छ त? त्यसले गर्दाखेरि त तपाईँ के छ भने यो त जसलाई पर्यो उसलाई पर्यो कि, होइन। के गरेको भए 772 हाम्रा चाहिँ छन् त, हाम्रा चाहिँ 753वटा पालिकाहरू छन् त, होइन।
स्थानीय तह पालिका।
अनि सबै छ त। त्यसले गर्दाखेरि के छ भने मेरो विचारमा मैले भन्छु संस्थागत विद्यालयमा त अनुगमन पुगेकै छैन। कुन चाहिँ संस्थागत विद्यालय आजसम्म तपाईँले देख्नु भएको छ एउटा चाहिँ आज फी बढी लियो भनेर कारबाहीमा एउटै परेको सुन्नु भएको छ? तपाईँहरू पनि मिडियाकर्मी हो नि त, होइन। त्यसले गर्दाखेरि छैन, संस्थागत विद्यालयहरूमा अनुगमन गर्ने आँटै कसैले गर्दैन, गर्दै गर्दैन, किन गर्ने, होइन।
अब तपाईँहरूले पनि अनुगमन त सुरु गर्नुभयो, अनुगमन गरेर हामीले गऱ्यौँ यति विद्यालय कागजात मगायौँ मात्रै भनेर छोड्नुहुन्छ कि अथवा त्यसको प्रक्रिया चाहिँ के हुन्छ?
हो, होइन, त्यसको त कानुनको दायराभित्र परिहाल्नुहुन्छ नि उहाँहरू त। हामी त अनुगमन हेरेर हामी कसैको ऊ त हेर्दैनौँ, उहाँहरूले कागज पेस गर्नुहुन्छ, ती कागज कानुनको अधीनभित्र छन् कि छैनन्, कानुनका प्रक्रिया पुरा गरेका छन् छैनन्, छन् भने त ठिक छ त, होइन। अब सबै नै उस्तै भइदिएपछि त हामीले अनुगमन गरेर त केही पनि बिग्रिँदैन नि त, हुँदैन नि त। त्यसले गर्दाखेरि के छ भने यो चाहिँ उहाँहरू जति गर्नु भएको चाहिँ सबै कानुनी प्रक्रियाबाट जाने कुरा हो क्या। अब यो तपाईँले गर्नुहुन्छ भोलि छोड्नुहुन्छ, सबै मिल्ने हो भने सप्रिन्छ। एउटा वाणिज्य विभागले मात्रै के गर्छ त, हामीले त एउटा सिम्बोलिक अनुगमन गरिदिएको हो, यो यसो हो है, यहाँ यहाँ समस्या छ है भनेर। निकायहरू त थुप्रै छन् त, 700-800 900 निकायहरू छन् नि त, बजारलाई हेर्ने, संस्थागत गर्ने, सुशासनमा ल्याउने, डिसिप्लिनमा ल्याउने, होइन। अब सबै संस्था चाहिँ आफ्नो आफ्नो स्वार्थमा हिँड्ने हो भने त वाणिज्य विभागले पनि केही गर्न सक्दैन। त्यस कारणले यो अनुगमनलाई तपाईँले गर्नु धेरै ठाउँबाट प्रश्न उठ्छ मलाई, तपाईँले गर्नु पनि निरन्तर हुन्छ भनेर, सबै मिल्यो भने निरन्तर हुन्छ, होइन?
हो।
यस्तै बनाउने, यसलाई कालो बजारै बनाउने हो भने त किन निरन्तर पनि गरिरहनु पर्यो र?
हजुर।
मस्ती गरे भइगयो नि। त्यही हो कुरा।
तपाईँहरूलाई चाहिँ कसले साथ दिनु पर्यो यो अभियानमा चाहिँ?
सबैले, तपाईँले, अभिभावकले, विद्यार्थीले, त्यहाँको शिक्षकले, गुरुले, सबै डिसिप्लिनमा भयो भने नै हुन्छ। हामी देख्दैनौँ, विभिन्न देशहरूमा गएर हेर्छौँ त सबै डिसिप्लिनमा छन् त, हामी चाहिँ नहुनुपर्ने के को बाध्यता हो र? यहाँ सबैले गर्नुपर्छ यो, हामीले पनि गऱ्यौँ, तपाईँहरूले पनि गर्नुपर्छ। नराम्रो कुरालाई नराम्रो गर्नुपर्छ। मैले बदमासी गर्ने भने मलाई पनि गाली गर्नुपर्छ, मलाई पनि सजाय हुनुपर्छ, होइन?
हजुर, तपाईँहरूले जुन स्कुलको अब कतिपय स्कुललाई 3 दिनभित्र कागजात पेस गर्न भन्नुभएको थियो होइन, विभिन्न अब धेरै दिन भइसक्यो, ती उहाँहरूले चाहिँ पेस गर्नुभयो अथवा कस्तो पाउनुभयो?
ल्याइरहनु भएको छ, ल्याइरहनु भएको छ, त्यो त ल्याउनै पर्यो, लिएर आइरहनु भएको छ, अनुगमन अधिकृतले हेरिरहनु भएको छ, त्यसको प्रतिवेदन तयार गर्नुपर्छ, त्यसको अनुसन्धान गर्नुपर्छ।
कस्तो पाउनु?
3 दिनभित्र त हामीले भन्यौँ, तर त्यो कागजलाई चाहिँ हामीले अन्तिम टुङ्गोमा पुर्याउनलाई, चुस्त दुरुस्त गर्नलाई अनुगमन अधिकृतलाई 5-7 दिन लाग्छ, प्रक्रिया लामो हुन्छ त्यसको, किनभने सोध्नु पऱ्यो, यहाँबाट पनि टुङ्गिँदैन।
प्रक्रिया लामो हुन्छ।
जस्तै उहाँहरूले स्थानीय पालिकाबाट अनुमति लिनुभएको छ कि छैन, त्यहाँ पनि चिठी लेखेर बुझ्नु पऱ्यो। स्थानीय पालिकालाई कर तिरेँ त भन्नुहुन्छ, कर तिरेका छन् कि छैन, कतिपय त करै तिरेको देखिँदैन, कतिपय त कर तिरेको ठाउँमा 0 0 देखिन्छ। त्यत्रो करोडौँ रुपियाँको चाहिँ आम्दानी देखिन्छ भने कर कसरी जिरो हो, होइन? अब यस्ता कुराहरू पनि त्यहाँ लेखेर पठाउनु पऱ्यो। आन्तरिक राजस्व विभाग छ भने त्यहाँ पनि पठाउनु पऱ्यो, होइन? शिक्षा समन्वय शाखाहरूलाई पनि कुनै अनुमतिका कुराहरू छैनन् भने त्यो पनि लेखेर पठाउनु पऱ्यो। त्यस कारणले ल्याएपछि त हामी यसलाई कम्प्लिट टुङ्गो नपुर्याइकन दिँदैनौँ। उहाँहरूलाई पनि राम्रो हो, त्यसपछि क्लिन चिट पाउनुहुन्छ उहाँहरूले, होइन भने कारवाहीमा पर्नुहुन्छ।
हो हो।
त्यो त सिधै स्वीकार गर्नै पर्यो त।
त्यो गल्ती गरेको त स्वीकार गर्नु परेन। हजुर, अहिलेसम्म कतिवटा विद्यालयमा चाहिँ?
झन्डै 8-9 वटा विद्यालयमा हामी गइसक्यौँ।
8-9 वटा विद्यालय मात्रै हो, मतलब सबैजसो प्राय सबै संस्थागत विद्यालयमा हो तपाईँहरूको लक्ष्य चाहिँ?
सो अहिले हामी संस्थागत, अब कम्युनिटी विद्यालयमा त जाने आधारै छैन नि, कसरी जाने र, होइन? उहाँ त सरकारी नीति त्यसै पनि असन्तुष्टि छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले गएको भनेको हामी चाहिँ संस्थागत विद्यालयहरूमा हो, किनभने त्यसको निर्देशिकाहरू पनि प्रष्ट छ क्या, त्यसो भएर त्यहाँ गइरहेको छ।
सर, सबैभन्दा बढी शुल्क अथवा त्यहाँको कसरी लिएको उठाएको पाउनुभयो तपाईँहरूले शुल्क?
यो चाहिँ भ्रमपूर्ण विज्ञापन भन्छु कि म। हुन त अब हामी अभिभावकहरू पनि त्यस्तै भइसक्यौँ, होइन? कसैले केही गर्यो भने हो कि होइन, आफ्नो बच्चालाई चाहिँ एकदम हामी बढी एम्बिसियस भएको छौँ, स्वाभाविक कुरा हो, यो ग्लोबलाइजेसनले यो इफेक्ट ल्याएको छ। तर के छ भने अहिले हामीले गर्न खोजेको कुरो चाहिँ जस्तै अब अहिले भनेको एउटा त फी प्याटर्नको कुरा आयो, होइन?
फीको
दोस्रो कुरो सुविधाका कुराहरू आए, तेस्रो कुरो इन्टरनेसनल रिलेसन आइबी कि के भन्दो रहेछ नि अहिले, होइन?
हो आइबी छ।
आइपी कि आइबी के भन्दो रहेछ, त्यो धेरै ठाउँमा के देखियो भने हामीले फलानुको लिएर पढाएको छौँ, ए अन्तर्राष्ट्रिय हामीले विद्यार्थी लिएर आएको छौँ, के के ठिक छ गर्न पाइन्छ, भ्रमपूर्ण हो कि होइन, त्यो अनुसारको गरेको छ कि छैन क्या एउटा कुरो, र त्यो गर्नको लागि अनुमति ल्याएको छ कि छैन। अहिले त यतिसम्म भइसक्यो, तपाईँले यो छोड्दै जानुभयो भने भोलि पर्सिदेखि त नेपाली भाषै को होइन, हाम्रा चाहिँ राष्ट्रिय गीतहरूकै प्रश्नहरू पनि उठ्न सक्छन्।
हराउने अवस्था आइसक्यो। हो।
त्यस कारणले हामीले यो अनुगमन गर्नै पर्छ हेर्नुहोस्, किनभने यो एउटा कुरा। दोस्रो कुरो तपाईँको चाहिँ फीको प्याटर्न अनि सुविधा, होइन? अनि प्रत्येक स्टेजमा वर्षै पछि चाहिँ तपाईँको लाखौँ रुपियाँ धरौटी लिने, होइन? अनि त्यसपछि चाहिँ फलानु सुविधा, कम्प्युटर सुविधा, के सुविधा भनेर चाहिँ आइटम पछि विद्यार्थीहरू कतिसम्म भारी बोकाउने त्यसलाई, यसमा प्रतिस्पर्धा हुन त उहाँहरूका पनि रियल बाध्यताहरू थुप्रै छन्, होइन?
सर, धरौटी भन्नुभयो, जस्तो कस्तो छ विद्यार्थीकोबाट कसरी धरौटी लिइराख्दैछ?
जस्तै तपाईँको चाहिँ 1 क्लासबाट 2 क्लासमा मानौँ न, 9बाट 10मा जाँदा धरौटी, 8बाट 9मा जाँदा धरौटी, 7बाट 8मा जाँदा धरौटी, त्यस्तो पनि देखियो कतिपय ठाउँहरूमा, होइन?
ए
जस्तै कुनै कुनै स्कुलहरूले चाहिँ एकपल्ट धरौटी लिएपछि लिएको देखिएन, अरूले चाहिँ त्यसमा देखियो, वर्षै पछि पनि देखियो, होइन?
वर्षेनी
त्यस कारणले थुप्रै विषयहरू छन् यसमा। यो विषयहरू सबै विषयहरू पैसासँग जोडिएको छ र पैसाको फीसँग जोडिएको छ।
पैसासँग जोडिएको छ। हजुर।
र फीको प्याटर्न पनि के छ भने संस्थागत विद्यालय निर्देशिकाले फीको प्याटर्न तोकिदिएको छ 2072ले। तर त्यो फीको प्याटर्न नहुने हो भने त्यो संस्थालय विद्यालय निर्देशिका 2072 खारेज गर्नु पर्यो, होइन भने कि केही न केही ऐन कानुन बनाएर उहाँहरूले फी तयार गर्नु पर्यो नि।
ए
आफै बनेर आफै सञ्चालक समितिलाई फी बढाउने उहाँहरूलाई थाहा छ कि छैन। अर्को कुरो त फी बढाउनको लागि या कुनै पनि सुविधा लिनको लागि सम्बन्धित पालिकाको अनुमति लिनुपर्छ, होइन?
पर्छ।
त्यो सम्बन्धित पालिकाले अनुमति दिएको पनि देखिएन कतिपय ठाउँहरूमा। आफै फी सञ्चालक समिति बसेर फी बढाएको पनि देखियो, भनौँ त्यहाँको एक्जिक्युटिभ कमिटी बसेर। त्यस कारणले यी सबै कुराहरूले हामी अनुगमन गरेका छौँ अहिले,
हजुर, भनेपछि यहाँको कुरा सुन्दाखेरि चाहिँ नेपालका संस्थागत विद्यालयले शिक्षा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनुभन्दा पनि पैसा कमाउने उद्देश्यले चाहिँ सञ्चालन गरिरहेको पाइयो नि त है सर?
होइन? अब यो चाहिँ के छ भने अब यो सबैलाई भन्न सकिएन, होइन? कतिपय त अब किन यहाँ ब्रान्डेड भनेर मैले फेरि नाम लिने, होइन? केही केहीले राम्रो पनि छ, विद्यार्थीहरूलाई पनि राम्रै गरेका छन्, होइन?
तर के छ भने तपाईँले एउटै मात्रै समस्या भनेको हाम्रो सरकारको निगरानी नहुँदाखेरि, हामी सम्बन्धित हामीले निगरानी गर्ने निकायहरूले निगरानी गर्दाखेरि उहाँहरूले आफ्नो आफ्नो विवेकअनुसार आफूलाई इच्छा लागे अनुसार बिल्डिङ बनाउने अनि त्यसको ऋण विद्यार्थीमा थुपार्न पाइन्छ।
त्यस्तो पनि देखियो होइन।
देखियो देखियो,
अब त्यस्तो भनिराख्दाखेरि त अब जुन हजुरले भन्नुभयो नि सरकारले गरेन, सरकारमा रहेका व्यक्तिहरूकै आफ्नै शैक्षिक संस्था छन्, उहाँहरूले गर्ने त फेरि
त्यो कमजोरी हो, त्यो विकृति हो। संस्था हुनु चाहिँ विकृति होइन, तर त्यसलाई व्यापारीकरण गर्नु चाहिँ विकृति हो। शैक्षिक संस्था हुनु त सबैलाई व्यापार गर्ने, बिजनेस गर्ने अधिकार त छ नि त, कम्पनी खोल्ने अधिकार छ, अनुमति लिएर गर्नुपर्छ। त्यो त जसले गर्दा पनि पाइयो कि, राजनीति गर्ने मलाई पाइँदैन भन्ने यो पनि एउटा आउँछ कि, त्यो जसले गर्दा पनि पाइयो। तर त्यो एउटा चाहिँ के हुनु पऱ्यो भने संस्थागत हुनु पऱ्यो, त्यसका चाहिँ प्रक्रियाहरू भन्नु मतलब हुनु पऱ्यो कि। त्यो छ भने हामी कसले गरेको भने हामी सबैलाई कन्ज्युमर ठान्छौँ भनिहाल्यो भने हामी को पोस्ट, को राजनीति, को प्रशासन हामी बुझ्दैनौँ होइन। सरकार भनेको त हामी नै हो वास्तवमा, हामीले त्यही कारणले त हामी अनुगमन गरिरहेको छौँ नि त। तर हाम्रो निगरानी पुगेन कि। तपाईँले अघि नै प्रथममै क्वेसन गर्नुभयो त वाणिज्य विभागको त्यहाँनिर जुरिडिक्सन छ र भनेर, होइन? मैले छैन भनिनँ नि त। जुरिडिक्सन कहाँ छ? तल छ नि त। तल नगरेपछि के गर्ने? गरेन त। आजसम्म तपाईँले एउटा समाचार लेख्नु भएको छ कि पालिकाले फलानाले संस्थाले स्कुलमा अनुगमन गरौँ भनेर गएर उपस्थित भएर चिया खाएर सिग्नेचर गरेको त अनुगमन होइन, होइन? त्यसले गर्दाखेरि के छ भने यो चाहिँ सम्बन्धित निकायहरूलाई दिइयो, जुन हाम्रो फेडरलिजमले हामीले जुन अधिकार दियौँ त्यो वास्तवमा फङ्सनल भएन भने यो समस्या चाहिँ हुन्छ, भइराखेको छ।
अब यस्तै पारा हुन त यो विद्यार्थीहरू अभिभावकमाथि थप आर्थिक भार पनि हो होइन। अब तर पनि अब नेपालीहरू कति धनी छन् भन्ने कुराहरू रातो बङ्गला मतलब लगाए यस्ता युलेन्स स्कुलमा गएर त्यहाँको फी सोद्धा थाहा हुन्छ होइन।
हो, शिक्षालाई चाहिँ हामीले ड्रिमको रूपमा लिनु पऱ्यो कि। तपाईँको बच्चालाई तपाईँले राम्रो बनाउन त कोसिस गरिहाल्नुहुन्छ नि, तर अहिले शिक्षा चाहिँ मेरिटभन्दा पनि तपाईँको खरिद बिक्रीमा गयो क्या, संसारको हो फेरि, यहाँको मात्रै होइन, होइन? खरिद बिक्रीमा गयो नि त। क्वालिटी त त्यसै पनि चाहियो, मेरिट त त्यसै पनि चाहियो, योग्यता त चाहियो, तर त्यसलाई खरिद बिक्रीमा गइसकेपछि आफ्नो त्यो चाहिँ यो अहिले के भयो भने तपाईँको प्रतिस्पर्धामा गयो कि, धेरै पैसा धेरै ब्रान्डेड स्कुलमा गयो भने मेरो बच्चा राम्रो हुन्छ, त्यो स्वाभाविक कुरा हो।
प्रतिस्पर्धा।
तपाईँ हाम्रो साइकोलोजीभित्र बस्ने कुरा पनि यही नै हो। कन्ज्युमरको साइकोलोजीलाई मार्केटले कोप गरिहाल्छ क्या, जसरी पनि कोप गर्छ, त्यो मार्केट प्रिन्सिपल नै हो। तर मुख्य कुरा चाहिँ के हो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले बच्चाहरूलाई अधिकतम पैसा लिएर मार्का पर्ने गरी पैसा लिनु चाहिँ इथिक्स हो कि होइन, है? त्यो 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 चाहिँ प्रश्न हो क्या यहाँनिर। यति धेरै पैसा लिएको छ हेर्नुहोस् कि अब तपाईँले भन्नुभयो नि 1 लाख 1.5 लाख 25,000 त महिनाको फी त अहिले कमन भयो।
कमन भइसक्यो।
3-4 स्ट्यान्डर्डको 2-3 को स्ट्यान्डर्डको 25,000 के। एउटा साधारण गाउँघरमा चाहिँ पोछा लगाउने एउटा दुःख पाउने मान्छेहरू श्रमिकले 25,000 रुपियाँ महिनाको नतिरेर के गर्ने? तपाईँले नतिरेर कम्युनिटी स्कुलमा लैजाऊ न त भन्दाखेरि चाहिँ कम्युनिटी स्कुलमा पनि राम्रो छ पढाइ, फेरि नभएको पनि होइन, एकदम राम्रो छ। तर हामीले त्यो वातावरण सिर्जना गर्न सकेका छैन।
गरेको छैन।
वातावरण सिर्जना भए त राम्रै हो होइन। तर अब हाम्रो के छ भने अवसर दिइसकेपछि त्यो अवसरलाई पनि अर्को पक्षले दूषित फाइदा लिन त पाइएन नि त। कानुन बमोजिम हुनु पर्यो, यति मात्रै भने। संस्थागत विद्यालय निर्देशिका 2072 हो, यस हो, त्यो अनुसार हुनु पर्यो।
त्यो 72 अनुसार।
हामी यति मात्रै जान्दछौँ
सर, यसले गर्दा पर्ने असरहरू चाहिँ के हो?
भन्नुको
जो छ नि यो हाम्रो जुन कानुन अनुसार सञ्चालन भइरहेको छैन, जथाभावी फी शुल्कहरू सञ्चालन भइरहेको छ, यसले गर्दा प्रभाव के पर्छ?
हो।
एक त कानुन उल्लङ्घन त भइहाल्यो।
प्रभाव त त्यसै पर्यो त, मार्केटमै प्रभाव पर्यो नि। यसले त एउटा कुरो त के प्रभाव पर्यो भने तपाईँको करप्सन बढ्यो मार्केटमा, सरकारी स्तरमा पनि करप्सन बढ्यो, निजी क्षेत्रमा पनि करप्सन।
हो।
निजी क्षेत्रको करप्सनलाई त उनीहरू नाफा भन्नुहुन्छ होइन, सरकारी क्षेत्रको करप्सनलाई चाहिँ हामी भ्रष्टाचार भन्छौँ, तलबदेखि बाहेकको लेनदेनलाई भ्रष्टाचार भन्छौँ हामी।
हो।
उहाँहरू चाहिँ एमआरपी अथवा तोकिएको मूल्यदेखि बाहेकको लेनदेनलाई चाहिँ नाफा भन्नुहुन्छ, तर भ्रष्टाचार त त्यो पनि हो नि त, ठगी नै हो नि त्यो पनि। यसले के गर्यो भने यसमा जबरजस्त इफेक्ट गर्यो क्या यसले। किन भन्दा त्यो छोराछोरी त पढाउनको लागि त एन केन प्रकारले त कमाउनु पऱ्यो त यार, पऱ्यो नि होइन।
हो।
अब कृषि उत्पादन क्षेत्र हाम्रो कमजोर हुँदै गइरहेको छ, सेवा क्षेत्रहरू बढेर गइरहेको छ, अब सेवा क्षेत्रमा अवसरहरू कम छन् होइन। अनि के छ भने दलाली प्रवृत्ति बढेर गइरहेको छ अहिले। दलाली प्रवृत्ति बढ्ने कारण केही हो, किनभने मेहनत गर्न छोड्यो मान्छे, उत्पादन क्षेत्रमा जान छोड्यो होइन। त्यसले गर्दाखेरि के छ भने यसको इफेक्ट त धेरै छ। तपाईँ चाहे स्वास्थ्यमा मूल्य बढ्यो या कमोडिटिजहरूमा मूल्य बढ्यो या तपाईँको शिक्षामा मूल्य बढ्यो भने त यसको सबभन्दा ठुलो प्रभाव त केमा पर्छ भने कोषमा प्रभाव परिहाल्छ नि। तपाईँको कि सरकारी कोषमा प्रभाव पर्छ कि चाहिँ निजी क्षेत्रको चाहिँ नाफामा प्रभाव पर्छ होइन। अनि यसले त के गर्छ, जबरजस्त गर्नु परेपछि के हुन्छ भन्दा बजारमा मूल्य बढेर जान्छ, हेर्नुहोस्, माल प्र्याक्टिसहरू बढेर जान्छन् त। अनि त्यसपछि अनि कालोबजारी फस्टाउँछ, अनि त्यसपछि त्यही हो, अनि संसारमा अनि बिस्तारै बिस्तारै देश नै स्टेट नै फेलर हुँदै जाने कारण त्यही त हो नि। कसैको कन्ट्रोलमा केही पनि हुँदैन। अहिले मैले एमआरपी लगाउँदा त यहाँ उद्योग वाणिज्य सङ्घहरू हामी एमआरपी लाउँदैनौँ भन्दै हिँडेका छन्, विज्ञप्ति नै जारी गर्दै हिँडेका छन्। के उनीहरू कालोबजारी हुन् त त्यसो भए? होइन, कोही पनि यहाँ इथिक्सभित्र र नियमभित्र बस्न चाहिरहेको छैन, किनभने हाम्रो हातबाट बाहिर खुस्किरहेको त छैन कतै सिस्टम होइन। This is very यो सिरियस म्याटर हो कि
यसमा त सबै पक्षहरूले ध्यान दिन आवश्यक छ।
सबै। त्यही मैले अघि भने त हामी सबै पक्ष यसमा चाहिँ तयार भयौँ भने बजार त मेरो विचारमा 3 महिनाभन्दा 4 महिना पनि लाग्दैन भन्छु मैले त सुधार गर्नलाई।
सुधार गर्न।
म एक्लैले 6 महिनाभन्दा बढी लाग्दैन। यो गरेपछि कारवाही गरेपछि दण्ड गरेपछि मान्छे आउँदो रहेछ क्या लाइनमा, जोसुकै पनि फकाएर आउँदो रहेछ क्या हामीलाई
हजुर, अब स्वास्थ्य क्षेत्र पनि अलिकति कुराकानी गरौँ।
सकिन्छ। ओ हस्
स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँहरूले कुन कुन संस्था मतलब कस्तो कस्तोमा गर्नुभएको छ?
यस स्वास्थ्य क्षेत्रमा चाहिँ औषधिमा अनिवार्य एमआरपी छ, अहिले छँदैछ। मेडिकल अहिले भर्खर पनि माथि बसेको थिएँ यो मेडिकल सप्लायर्सहरूसँग म अस्ति पनि बसेँ, उहाँहरूमा पनि एमआरपी लगाउने मेडिकल सप्लायर्स पुरा एमआरपीमा छ अहिले, लाग्दैछ भनौँ न। उहाँहरूमा पनि बाध्यता छन्, यो पनि अकस्मात जस्तो हुन्छ, हुन त 6-7 वर्ष अगाडिको कानुन हो, हामीले लागू नगरेर मात्रै हो। जब मेडिकलको दुईवटा कुरा इम्पोर्टेन्ट कुरा छ, एउटा कुरो औषधि र दोस्रो कुरो मेडिकल सप्लायर्स भनेको तपाईँलाई इक्विपमेन्टहरू जो सिजरिङदेखि लिएर इन्जेक्सनदेखि लिएर सबै मेडिकल सप्लायर्सभित्र पर्छ। यो विषयमा पनि एमआरपी लागिसकेपछि कमसेकम ट्यान्जेबल प्राइस चाहिँ भयो क्या। अहिले त ट्यान्जेबल पनि छैन। तपाईँ हस्पिटल जानुभयो भने तपाईँले कति पैसा खर्च हुन्छ भने थाहा छैन। कमसेकम आफूले राखेको एउटा मेसिनको, एउटा सिजरिङको, एउटा टेपको, अथवा भनौँ न एउटा चाहिँ कुनै तपाईँले 1500 15-20 हजारको कुनै डिभाइस किनेर लाउनु पर्ने त्यसको होइन, कुनै मेसिनहरूको अहिले त उनीहरूको मुखमोजी कति हो कति हुनसक्छ, उनीहरू घाटामा हुनसक्छ, नाफामा हुनसक्छ, तर ट्यान्जेबल त छैन, प्राइस त देखिँदैन त, अब चाहिँ देखिन्छ।
थाहै हुँदैन।
आज अहिले मिटिङ पनि त्यसैको थियो माथि मेडिकल सप्लायर्सहरूको कसरी गर्ने भनेर। त्यसले गर्दा हस्पिटल क्षेत्रमा हामी गइसक्यो। अब हस्पिटलको सबभन्दा डरलाग्दो कुरो भनेको सेवा क्षेत्र, सेवा क्षेत्र होइन।
सेवा क्षेत्र।
अन्य सेवा क्षेत्रभन्दा अहिले हस्पिटलको सेवा क्षेत्रले ठुलो असर गरेको छ। जस्तै कन्सल्टेन्सी फी कति लिने हो, डक्टरको फी कति हुने हो, अपरेसन थिएटरको फी कति हो, यो सेवा क्षेत्र चाहिँ यो पनि अनौपचारिक क्षेत्रको रूपमा आएको छ होइन। जस्तै सेवा सेक्टरहरू टोटल करको दायराभित्र आइसकेका पनि छैन। त्यसले गर्दा यो सेवा क्षेत्रमा पनि अनुगमन गर्नुपर्छ। तर यसको लागि चाहिँ हामीले अलिकति यसलाई कसरी एउटा चाहिँ भनौँ न एउटा चाहिँ लिमिटेसनमा ल्याउने भन्ने खालको कुरा चाहिँ अलिकति सोच्नुपर्छ यो विषय। तर सेवा क्षेत्र पनि छ। तर हस्पिटलका दुईवटा कुराहरू, एउटा औषधि र अर्को मेडिकल सप्लाई, यो भनेको लगभग 50% होइन, जस्तो 60-70% काम गर्छ यसले। यो दुईवटामा चाहिँ हामीले प्राइस लगाइसकेका छौँ,
भनेपछि यो औषधि र सप्लायर्समा चाहिँ तपाईँहरूले गरिसक्नुभयो, सुरु गरिसक्नुभयो होइन?
प्राइस लागिसक्यो। अब सेवा क्षेत्रमा चाहिँ अब यसपछि सेवा क्षेत्र अब अटोमेटिक कन्ट्रोलमा आउँछ अथवा कसरी हुन्छ, सेवा क्षेत्रलाई पनि हामीले हेर्नु चाहिँ पर्छ।
सेवा क्षेत्रमा चाहिँ बाँकी छ। तपाईँहरूले यो बारेमा अहिले छलफल गरिराख्दा उहाँहरू चाहिँ कस्तो यसमा?
एकदम पोजिटिभ हुनुहुन्छ, लगाउँछु भन्नुभयो उहाँहरूले सबैले, हामी लगाउँछौँ। उहाँहरूमा उत्सुकता छ क्या। मलाई एकदम खुसी के लाग्यो भने यो बिचमा कोही कोही जबरजस्तहरू छन् होइन, ती जबरजस्तै गर्छन् भने तिनीहरूको बारेमा नियतमा शङ्का गर्नुपर्ने हुन्छ। किनभने हाम्रोमा 40-45% अनौपचारिक बजार हो हाम्रो। त्यो अनौपचारिक सेक्टरको मान्छेले जसले अवराध अहिले चाहिँ नाफा खाइरहेछ होइन, त्यसले चाहिँ एमआरपी लाउँदिनँ भन्छ। जो इन्डस्ट्री र सप्लायरहरू उनीहरूले लाउँछन्, तर जो जो अहिले आउनु भएको छ उहाँहरूमा हामी एमआरपी लाउँदैनौँ भन्ने होइन कि कसरी लाउने, टेक्निकल कुरा के छन्, यसले गर्दा हामीलाई पो अप्ठ्यारो पर्छ कि भनेर उत्सुकता बढी छ अहिले। त्यो उत्सुकताको समाधान हामी गर्दैछौँ।
हामीले चाहिँ कतिवटा यो औषधि र सप्लायर्समा सर कति?
अनुगमन त गरियो होला, यो त हामीले मेडिकल सप्लायर्समै हामी 5-7वटामा त गइसक्यौँ, कति जरिवाना पनि भयो। त्यही कारण जरिवाना हुन थालेपछि उहाँहरू अहिले आत्तिएर आउनु भएको छ होइन। त्यसले गर्दा मेडिकल सप्लायर्समा हामी गइरहेको छौँ।
अब हुन त सबैभन्दा महत्त्वपूर्ण शिक्षा र स्वास्थ्य नै हो, हरेक देशको विकासको लागि पनि यी दुई कुराहरू आवश्यक नै पर्छ होइन। यहाँले कुरा गर्दा अब शिक्षा क्षेत्रको अवस्था त्यस्तै डरलाग्दो छ होइन, स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै डरलाग्दो छ। यसले फेरि प्रभाव पार्ने भनेको त्यही अघि हजुरले भनेको जस्तै त हो नि है।
हो, यसको प्रभावै तपाईँको के छ भने तिनवटा कुरामा, एउटा मनी लन्ड्रिङ, हाम्रो जुन हामी ग्रे–लिस्टमा पऱ्यौँ भनेर हामी भनिरहेको छौँ, यही त हो कारण।
पर्यो।
जब बजारको उपभोक्ताले तिरेको प्रत्येक करको अंश सरकारको ढुकुटीमा जाँदैन भने त्यो अनौपचारिक बजार हो।
यदि जान्छ भने त्यो औपचारिक बजार हो। हाम्रोमा 40-45% जुन अनौपचारिक भयो भनेर नै हामीलाई इन्टरनेसनल ग्रे लिस्टमा पनि राखेको छ नि त अहिले। कारण त यही त हो, सबै कुराहरू हाम्रो चाहिँ म्याथमेटिक्सभित्र आएन क्या, होइन? न रेभेन्यूको म्याथमेटिक्सभित्र आयो, न बजारको म्याथमेटिक्सभित्र आयो। त्यसै कारणले नै हामीलाई ग्रे लिस्ट, त्यहाँ यी कुरा सप्रिँदै गयो भने त हामीले ग्रे लिस्टमै पर्छौँ अथवा राम्रो ठाउँमा जान्छौँ, हाम्रो पासपोर्टको इज्जत बढ्छ। त्यस कारणले सर्वप्रथम हाम्रो आन्तरिक बजार सपार्नको लागि कसैको प्रेसर पनि छैन, होइन? र यसका महत्त्वपूर्ण कुरा यहाँले भनिहाल्नु, शिक्षा र स्वास्थ्य नै हो सबभन्दा बढी एक्सपेन्डिचर पनि, हाम्रो पब्लिक एक्सपेन्डिचर पनि त्यही नै छ, होइन? अनि बाँकी रहेका सेक्टरहरू जुन जुत्तादेखि लिएर बिजुलीका सामानदेखि, त्यसपछि अहिले स्पेयर पार्ट सबैमा हामीले एमआरपी लगायौँ, बिजुलीका सामानमा एमआरपी लगायौँ, जुत्तामा एमआरपी लागिरहेछ, होइन? अनि त्यसपछि तपाईँको गाडीको त क्युआर कोड हुन्छ, त्यसपछि चाहिँ तपाईँको अन्य जतिहरू छन् अहिले मेडिकलमा भयो, मेडिकल सप्लायर्सहरूमा भयो, त्यसपछि शिक्षामै अहिले सुरु गऱ्यौँ भने सबै डाइनामिक्सहरूमा हामी एकैचोटि अनुगमन गरिराखेका छौँ। र यसले के गरिरहेको छ भने व्यापारीहरू अत्यन्तै उत्सुक छन् र खुसी छन्, किनभने ट्यान्जेबल हुनु, हामी व्यापारी मात्रै होइन नि, हामी कन्ज्युमर पनि हो नि त। एक ठाउँको व्यापारी होला, अर्को ठाउँको त हामी कन्ज्युमर हो नि, होइन? त्यसले गर्दाखेरि यो विषयमा त्यति गाह्रो छैन। यसलाई रेगुलेसन गर्नलाई चाहिँ अलिकति हामीले अलिक अझ मेहनत गर्नु।
यो विषयमा काम गर्न सक्यो, सबै निकायले साथ दियो भने ग्रे लिस्टबाट पनि देश छिट्टै मुक्त हुन्छ।
यस अफकोर्स धेरै होइन, 6 महिनामा इज्जतै बढ्छ, अन्तर्राष्ट्रिय इज्जत बढ्छ, हाम्रो कस्टम क्लियर हुने हो, होइन? हाम्रो अर्थ मन्त्रालयका हाम्रा चाहिँ भनौँ हाम्रो कस्टम राजस्वदेखि लिएर सबै स्पष्ट हुने हुन्, होइन? काम गर्ने हो। लिकेज इरर भन्ने कुरो जहाँसुकै हुन्छ हेर्नुहोस्, होइन? तर मूल प्रवाहमा बसेर काम गर्ने हो भने त हामीमा के कमी छ र भने, न बजारको कमी छ, न संस्कारको कमी छ, न हस्पिटालिटीको कमी छ, केहीको कमी छैन। कमी एउटै मात्रै कुरो छ, त्यो भनेको हाम्रो प्रवृत्तिमा सुधार, अरू सब ठिक छ।
प्रवृत्तिमा
ऐन छन्, कानुन छन्, कर्मचारी छन्, स्रोत छ, सबसे मलाई केही चिजको अभाव छैन त यहाँ काम गर्नलाई।
यो कुराहरू सबै भनिराख्दा, आफूले अनुगमन गरेर हेरिराख्दा सर होइन, एउटा देशको नागरिक भएको हैसियतले, अब यो विभागको प्रमुख होइन, एउटा देशको नागरिक भएको हैसियतले कस्तो लाग्छ क्या है?
बडा
हरेक ठाउँमा यस्तो कालो बजार छ, हरेक ठाउँमा दिक्क लाग्दो दिगदार छ,
भनौँ न, बजारबाट यसो बाहिरबाट हेर्दाखेरि बाहिरबाट आँखा खोलेर हेर्न मन लाग्दैन, विरक्त लाग्छ है। अनि आफू पनि के बढी जान्ने भएको होला जस्तो लाग्छ बेला बेला चाहिँ है। अरूले गरिरहेका छन्, मस्ती गरिरहेका छन्, ठिकै छ, तर आनन्द अनुभूति हुन्छ यो काम गर्दाखेरि, अरू केही पाइँदैन, बडा आनन्द आउँछ कमसेकम मैले यति गरेँ भन्ने आनन्द आउँछ होइन। अरू त के छ भने यहाँ सबैको देखिहाल्नु भएको छ प्रवृत्ति कस्तो छ होइन।
कहिले लाग्दैन यही कारणले युवाहरू विदेश गइरहेको हो भन्ने पनि?
अफकोर्स 100% यही नै हो। जब तपाईँले एउटा कुरा तपाईँ सुन्नुहुन्न, अर्काको कुरो सुन्नुहुन्न, आफू देशभित्र बसेको अनुभूति गर्दैन उसले, जसले मूल्य जति पाए त्यति लिइराखेको छ, शिक्षामा त्यति नै भइरहेको छ, उजुरी गर्न गयो सुनिदिँदैन, कुनै पनि निकायले उजुरी सुन्दैन। अहिले तपाईँ मूल्य वृद्धि भन्दै जानुहोस् त है, उनीहरूको आफ्नै प्रब्लम छ बिचरा कर्मचारीको, कि सरुवा भरे भइहाल्ला कि भन्ने समस्या छ कि के समस्या, अनेक समस्या। समस्या कसले, इकोलोजी हामीले कसले तयार गरिदिएको छ? स्टेटले तयार गरिदिएको छ। अनि किन बस्छ यहाँ? ड्रिम बोकेको मान्छे बस्ने वातावरण दिनु पऱ्यो नि हामीले। यिनै काम गरौँ न हामी, 2 रुपियाँ खर्च नगरिकन राजस्व डबल हुन्छ भन्छु कि मैले। यो त्यो त्यस्तो देश हो यो, तर राजस्व कहाँ गइरहेछ अनि किन बस्छ यहाँ? सिधा कुरा यो त हो, हामीले आफै बिगारेका छौँ।
सर अब हजुरले भन्नुभयो सरकारले गर्नु पर्यो, सबैले गर्नु पर्यो होइन, अब सरकारमा रहेको व्यक्तिले पनि सरकारले गर्नु पर्यो भनेर आखिर सरकार चाहिँ को हो?
मैले गरिरहेको छु त, मैले गरिरहेको छु, तपाईँ पनि सरकारै हो, म पनि सरकार, हामी गरौँ न सिद्धिको त। अब अरूलाई कसलाई दोष दिने भन्नुहोस् न, दोष दिनुहोस् तपाईँलाई दोष, हामीलाई पनि दोष पाइन्छ। मैले दोष गरेँ भन्ने खालको कुरो, मैले दोष गरेको छु, मैले गलत गरेको छु भन्ने महसुस गर्ने मान्छेले पो थाहा हुन्छ त। मैले गलत गरेको छुइनँ भन्छन् सबै, ठिक छु भन्छन् सबै, देश बिग्रियो। किन बिग्रियो त? सबैले ठिक गरे भए त हुँदैन त।
हरेक नागरिक आफै जिम्मेवार हुनु पर्यो।
यस इन्डिभिजुअल जिम्मेवारी हुनु पऱ्यो, म हुँ भन्नु पऱ्यो क्या, म हुँ र म गर्छु भन्नु पऱ्यो, अनि हुन्छ। सबै सुविधा दिएको छ त सरकारले, तलब दिएको छ, महिना दिनमा हाल दिएको छ, सुविधा दिएको छ, गाडी दिएको छ, आफ्नो आफ्नो पद प्रतिष्ठा इज्जत अनुसार, भन्नु मतलब पदीय सोपान अनुसार दिएको छ। र असन्तुष्टि धेरै किन भयो त? सबै कुरोमा सबै बसेन, कोही व्यापारी बसेन, कोही उद्योगपति बसेन, उद्योगपतिहरू उद्योगै गर्दैनन्, व्यापारीहरू व्यापारै गर्दैनन्, कर्मचारीहरू कामै गर्दैन, अनि के हुन्छ? अनि किन बस्नु?
सबै थोक छ। फेरि अहिले अनुगमन गर्दाखेरि ओहो ल आतङ्क फैलायो, अनि यसरी हुँदैन नि त। अब इन्डस्ट्रीहरू जो उद्योगपतिहरू एमआरपी लाउन सकिँदैन, यो निरन्तर हुँदैन, यो 2 दिन गरेको नौटङ्की हो, किन त्यसैमा पल्केका छन् नि त उनीहरू, नभइदिएदेखि कहिले यसको कहिले सरुवा हुन्छ भनेर हेरिरहेका छन् अब, होइन। अनि के गर्ने अनि यो लथालिङ्ग, this is the very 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 clear. यो कर्मचारीको हिसाबले यो कुरो भन्नुहुन्छ कि हुँदैन मैले हिँड्ने कुरा हो, होइन। तर म यो कर्मचारी भएर पनि थाकिसकेको मान्छे भएको हुनाले मैले भनिदिएँ हो तपाईँलाई यो कुरा।
अब के छ सर, तपाईँहरू अनुगमन त गरिराख्नु भएको छ, त्यसपछि
गरिदिनुहोस् कन्टिन्यू, आज पनि 3-4 अनुगमन गइरहेको छ, आज पनि छ।
कहिलेसम्म चल्छ? अनुगमन गरिसकेपछि चाहिँ के गर्नुहुन्छ?
म बसुन्जेल चल्छ, म जुन दिनसम्म बस्छु त्यसको लास्ट डेसम्म चल्छ अनुगमन, त्यो पनि स्ट्रङ तरिकाले कारबाही सहितको, कहिले भन्ने कुरै छोडिदिनु। एभ्री डे तपाईँको अनुगमन हुन्छ र एभ्री डे तपाईँ हाम्रो प्रेस विज्ञप्ति दिनुहोस्, 5-7 वटा 10 वटा अनुगमन हाम्रो भइराखेको छ। त्यो पनि हामी रिटेलरमा गइरहेका छैनौँ। त्यस कारणले हामीले अहिले चाहिँ रिटेलर तलको व्यापारीहरूलाई हामी जाँदैनौँ, उनीहरूले दुःख महसुस गर्छन् यसमा, है।
अनुगमन जारी रहन्छ र कानुन विपरीत सञ्चालित भइरहेका अवैध तरिकाले भइरहेकाहरूलाई कारबाही पनि हुन्छ।
एकदम दण्ड हुन्छ, जरिमाना हुन्छ, कति कति हुन्छ हुँदै जान्छ र एभ्री सेक्टरमा हुन्छ। फेरि कुनै कन्ज्युमर भनेपछि यो सेक्टर छुटिँदैन। तपाईँले भन्नुभयो नि यो कन्ज्युमरको अफिस हो कि कन्ज्युमरमा सेक्टर छुटिँदैन। एभ्रिथिङ तपाईँले जे जे कुरा कन्ज्युम गर्नुहुन्छ त्यसमा तपाईँलाई चाहिँ आफ्नो राइट्स, तपाईँसँग आफ्नो राइट्स छ, चाहे तपाईँ शिक्षामा जानुहोस् चाहे स्वास्थ्यमा जानुहोस्, तपाईँ कन्ज्युमर हो फर्स्ट, त्यसपछि मात्रै तपाईँ कुनै पदमा हो या तपाईँको कुनै छ। तपाईँ कन्ज्युमर भनेको त्यो हो जसले पे गरेर आफ्नो सन्तुष्टिको लागि कुनै पनि सामान या सेवा किन्छ, त्यो कन्ज्युमर हो कि। त्यस कारणले यो शिक्षा स्वास्थ्य एभ्रिवेयर हामी हेर्छौँ, यसलाई कडाइका साथ हेर्छौँ यहाँ बसुन्जेलसम्म।
हुन्छ सर, हामीले यति कुराकानी गऱ्यौँ। अब अन्त्यमा केही भन्नै पर्ने, मैले सोध्न छुटाएको र भन्नै पर्ने केही छ भने भनिदिनु।
होइन, म त के भन्छु भने यसमा अहिले सबै कुरा गरियो, हामी क्रेता र विक्रेताको हिसाबबाट कुरो गरियो होइन। तर म के भन्छु भने जो जो कन्ज्युमर हुनुहुन्छ, सचेत कन्ज्युमर भन्छु, सचेत हुनु पर्यो। र जति अभियानमा हामीले काम गरिदिरहेको छौँ तपाईँहरू पनि एमआरपी हेरिदिने, त्यहाँ क्वेसन गरिदिने, होइन, यो किन यसो भयो भनेर क्वेसन गरिदिनु भयो, तपाईँ सचेत हुनुभयो भने हामी सचेत हामी सप्रिन्छौँ। तपाईँ नि जेसुकै होस् यो केही छैन भने उदासीन भइदिनु भयो भने इन्स्टिट्युसनहरू पनि उदासीन हुन्छ। त्यस कारणले अहिले जति पार्ट गरियो हामीले सप्लायरको हिसाबबाट पार्ट कुरा गरियो होइन। जो डिमान्डकर्ताहरू हुन् नि हो, त्यो डिमान्डकर्ताहरूले पनि बजारको अलिकति चेन्जलाई अलिकति कहाँ प्रब्लम छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर आफू पनि सचेत भइदिनु पऱ्यो भनेर चाहिँ म चाहिँ उहाँहरूलाई अनुरोध गर्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।